सबैजनालाई जय मसीह। अनि आजको दोस्रो सेवामा सबैजनालाई स्वागत गर्दछौँ है। अनि साँच्चै नै आज उनी परमेश्वरलाई भेट्नको निम्ति हामी आएका छौँ। अनि उनी परमेश्वरलाई आदर गर्दै आउनुहोस्, हाम्रो स्थानमा हामी खडा हौँ। अनि आराधनामा जानुभन्दा अगाडि म वचनको केही खण्ड पढ्नेछु, तपाईँहरू कृपया ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दछु। लुका 4:17 र 18 म पढ्न गइरहेको छु है। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। साँच्चै नै हामीले विश्वास गरेको प्रभु चाहिँ हाम्रो निम्ति आउनुभएको छ है। तपाईँ अनि मेरो निम्ति परमेश्वर पिताले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ अनि मेरो निम्ति दिनुभयो। अनि पुत्रले पनि संसारमा मानव रूपी धारण गरेर तपाईँ अनि मेरो खातिर आउनुभयो र पापै नजान्नुहुने प्रभु येशूले तपाईँ अनि मेरो निम्ति चाहिँ त्यो क्रुसमा पाप बोकिकन त्यो क्रुसमा उहाँ टाँगिनुभयो। अनि उहाँको त्यो बलिदान र प्रेमको कारणले गर्दाखेरि आज हामीले उद्धार पाएका छौँ। आज हामीले अनन्तको भागी हुन पाएका छौँ। त्यो तोडिएको सम्बन्ध चाहिँ त्यो प्रेम कारणले गर्दा जोडिएको छ। अनि परमेश्वरको सन्तान हुने अधिकार उहाँ ख्रिस्टको रगतले पाएका छौँ। हालेलुया। अनि हुनसक्छ धेरै अवस्थामा तपाईँ अनि मेरो अवस्था हामीले सोचेको भन्दा धेरै फरक हुन सक्ला। हामीले यो कुरा चाहिँ मेरो जीवनमा हुनपर्ने अथवा यो कुरा चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने कुराहरू सोचिरहेको हुन्छौँ, तर धेरै पटक त्यो कुरा भइरहेको हुँदैन क्या। त्यही कारण कता कता निराशा पो छौँ कि जुन कुरा चाहिँ सुन्नु नपर्ने कुरा हामीले सुनिरहेका हुन्छौँ, देख्नु नपर्ने कुरा देखिरहेका हुन्छौँ। अनि धेरै पटक लाग्छ प्रभु किन मेरो मात्रै भन्ने क्वेसन्सहरू आउँछ होला नि त खासमा। तर प्रभु भन्नुहुन्छ सबै अवस्थामा चाहिँ म छु। अघि हामीले पढेको जस्तै उहाँ चाहिँ थिचोमिचोमा परेकाहरूलाई उद्धार गर्नको निम्ति आउनुभयो, प्रसन्नताको वर्षको घोषणा गर्नको निम्ति है, तपाईँ अनि मलाई उद्धारको जीवन दिनको निम्ति, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, अन्धाहरूलाई चाहिँ दृष्टि दिनको निम्ति उहाँ आउनुभयो। अनि साँच्चै नै हामीले विश्वास गरेको प्रभु यी सबै कुराहरूभन्दा माथि हुनुहुन्छ। अनि आज तपाईँलाई म उत्साह दिन चाहन्छु आराधनामा जानुभन्दा अगाडि कि अवस्था जसोसुकै भए तापनि आज आराधना गर्दै गर्दाखेरि त्यो स्वतन्त्र तपाईँले अनुभव गर्नुहुन्छ, किनभनेदेखि त्यो परमेश्वरले आज काम गर्दै हुनुहुन्छ। आमेन, आमेन। अनि के हामी भन्न सक्छौँ मैले विश्वास गरेको प्रभुले सबै कुरा गर्न सक्नुहुन्छ भनेर भन्न सक्छौँ? अवस्था जस्तोसुकै भए तापनि, सुखमा होस् या दुःखमा होस्, जस्तो सुकै अवस्थामा पनि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु भन्न सक्छौँ? भन्न सक्छौँ? हालेलुया। म हाम्रो प्रभु येशूको भन्छु, तपाईँहरू जय भन्नुहोस् है त। हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको। हालेलुया, हालेलुया। अनि साँच्चै जसै हामी गीत गाउन गइरहेको छौँ, गीतले पनि भन्छ परमप्रभुको जय जयकार गर। उनी हाम्रो परमेश्वरको जय जयकार गर, किनभनेदेखि उहाँ सबै कुराको योग्य हुनुहुन्छ, उहाँ हाम्रो राजा हुनुहुन्छ। अनि उहाँले हाम्रो जीवनमा गर्नुभएको उपकारहरूलाई सम्झिकन चाहिँ जय जयकार भन्ने कुराहरू भजनले भन्दछ। अनि त्यो भजनलाई हामी गाउँदै स्वतन्त्र हुँदै उहाँमा रमाउँदै प्रभुको उपस्थिति अघि जानेछौँ। हुन्छ? हुन्छ? हुन्छ। तालीहरू बजाउँदै स्वतन्त्र हुँदै जय जयकार, जय जयकार गरौँ। ओ जय जयकार, जय जयकार। एकै स्वरमा भनौँ, हो हो जय जयकार, हो जय जयकार, जय जयकार।
गरौँ। ओ जय जयकार, जय जयकार गरौँ। उनी हुन् हाम्रा राजा, राजा, दुःखबाट बचाउने त्राता, हामीलाई आफ्नो करुणा देखाई गर्दछन् उपकार। उनी हुन् हाम्रा राजा, राजा, दुःखबाट बचाउने त्राता, हामीलाई आफ्नो करुणा देखाई गर्दछन् उपकार। तन मन उनलाई अर्पण गरिदियो आफ्नो अधिकार। ओ जय जयकार, जय जयकार गरौँ। ओ जय जयकार, जय जयकार गरौँ।
उनमा छ जसको भरोसा,
उनमा छ जसको भरोसा, भरोसा, ऊ लड्दैन सदा सर्वदा, चाहे बिरामी चाहे गरिबी चाहे होस् अकाल। उनमा छ जसको भरोसा, भरोसा, ऊ लड्दैन सदा सर्वदा, चाहे बिरामी चाहे गरिबी चाहे होस् अकाल। सब सङ्कट र सब कष्टबाट हुनेछ उपाय। ओ जय जयकार, जय जयकार गरौँ। ओ जय जयकार, जय जयकार गरौँ।
स्वर्ग हो उनको सिंहासन,
उनको सिंहासन, सिंहासन, पृथ्वी बनेको छ आसन, आसन, आकाशले उनको महिमा गर्दछ, देखाइ हातका काम। स्वर्ग हो उनको सिंहासन, सिंहासन, पृथ्वी बनेको छ आसन, आसन, आकाशले उनको महिमा गर्दछन्, देखाइ हातका काम। सारा सृष्टि उनको रचना, उनकै हो प्रताप। ओ जय जयकार, जय जयकार गरौँ। ओ जय जयकार, जय जयकार।
उनमा छ जसको भरोसा,
उनमा छ जसको भरोसा, भरोसा, ऊ लड्दैन सर्वदा, चाहे बिरामी चाहे गरिबी चाहे होस् अकाल। उनमा छ जसको भरोसा, भरोसा, ऊ लड्दैन सदा सर्वदा, चाहे बिरामी चाहे गरिबी चाहे होस् अकाल। सब सङ्कट र सब कष्टबाट हुनेछ उपाय। ओ जय जयकार, जय जयकार गरौँ।
ताली बजाउँदै
जय जयकार, जय जयकार,
स्वतन्त्र हुँदै भनौँ।
ओ जय जयकार, जय जयकार गरौँ।
ओ जय जयकार,
ओ जय जयकार, जय जयकार गरौँ। तपाईँलाई खोज्छु मेरो सारा हृदयले, तपाईँलाई खोज्छु मेरो सारा मनैले, तपाईँलाई खोज्छु मेरो सारा बलैले, धन्यवाद चढाउँ। उनीको अघि जाँदै गर्दाखेरि प्रभुले हाम्रो जीवनमा गर्नुभएका त्यो उपकारहरूलाई हामी सम्झौँ। प्रभुले हाम्रो जीवनमा गर्नुभएका त्यो उपकारहरूलाई सम्झिकन उनै परमेश्वरलाई हामी धन्यवाद चढाउँ। हाम्रो परमप्रभु कति महान हुनुहुन्छ। हाम्रो परमेश्वर कति असल हुनुहुन्छ। हाम्रो परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। साँच्चै नै उहाँको प्रेमको कारणले गर्दाखेरि आज हामीले उद्धार पाएका छौँ। उहाँको प्रेमको कारणले गर्दाखेरि आज हामीले स्वतन्त्र जीवन पाएका छौँ। उहाँको प्रेमले गर्दाखेरि आज हामी अनन्ततासँग जोडिएका छौँ। Hallelujah, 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 hallelujah. तपाईँलाई धन्यवाद, हाम्रो निम्ति आउनुभयो, हामीलाई उद्धार गर्नु। Hallelujah, hallelujah, hallelujah. Hallelujah. धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। कारण तपाईँ धन्यवादको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ। हामीलाई चुन्नुभयो प्रभु, तपाईँले हामी जस्तो मानिसलाई चुन्नुभयो, त्यो दलदले हिलोबाट निकालेर हामीलाई चट्टानमाथि बसाल्नुभयो तपाईँले प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो सबै परिस्थितिहरूमाथि हामी येशू ख्रीष्ट बोल्दछौँ। हाम्रो सबै अवस्थाहरूमाथि हाम्रो विजय येशू ख्रीष्टलाई हामी बोल्दछौँ। उहाँ राज्य गर्नुहुने राजा हुनुहुन्छ। Hallelujah, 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 hallelujah. प्रभु तपाईँ कति महान हुनुहुन्छ। तपाईँ दयालु र कृपालु प्रभु हुनुहुन्छ। प्रभु तपाईँको प्रेम जसै हामी मनन गर्दछौँ प्रभु, हामी त बयान गर्ने शब्द पुग्दैन प्रभु। आज तपाईँको प्रेमको बयान गर्नको निम्ति तपाईँ त्यति धेरै महान हुनुहुन्छ। हामी जस्तो मानिसलाई तपाईँले प्रेम गर्नुभयो। हामी जस्तो पापमा मरेका मानिसलाई तपाईँले जीवन दिनुभयो। प्रभु तपाईँको प्रेम यति महान छ कि प्रभु आज कुनै पनि कुराले हामीलाई तपाईँको प्रेमबाट अलग गर्न सक्दैन। कुनै पनि शक्तिले आज तपाईँको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। तपाईँको महान प्रेमले आज हामीलाई बाँधेको छ। तपाईँको महान प्रेमले हामीलाई घेरेको छ प्रभु। न हाम्रो जीवनमा आउने सङ्कष्टले, न हाम्रो जीवनमा आएका दुःखहरूले, न खेदोले, न अनिकालले, यी सबै कुराहरूबाट हामीलाई तपाईँको प्रेमबाट अलग गर्न सक्दैन प्रभु। हाम्रा परिस्थितिहरूले तपाईँको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन, किनकि वचनले भन्दछ परमप्रभुमाथि विश्वास गर्ने, भरोसा गर्नेलाई उहाँले कहिले पनि त्याग्नुहुने छैन भनेर। साँच्चै नै तपाईँको प्रेममा हामी विश्वास गर्दछौँ प्रभु। तपाईँको प्रेममा हामी आउँदछौँ। तपाईँको प्रेमले हामीलाई भर्नुहोस् प्रभु। तपाईँको प्रेमले हामीलाई अझै भर्नुहोस्।
शक्ति तपाईँको बडो ममा। प्रभु, तपाईँको प्रेमले हामीलाई तपाईँको प्रेममा प्रभु स्वतन्त्रता छ, तपाईँको प्रेममा त्यो शान्ति छ प्रभु, तपाईँको प्रेममा त्यो आनन्द छ। यसैले आराधना गर्दछु प्रभु,
आराधना गर्छु मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा मनैले, आराधना गर्छु मेरो सारा बलैले।
तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ।
तपाईँ मेरो परमेश्वर,
तपाईँलाई खोज्छु,
तपाईँलाई खोज्छु मेरो सारा हृदयले, तपाईँलाई खोज्छु मेरो सारा मनैले, तपाईँलाई खोज्छु मेरो सारा बलैले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर।
तपाईँलाई खोज्छु मेरो सारा हृदयले,
तपाईँलाई खोज्छु
मेरो सारा
हृदयले,
तपाईँलाई खोज्छु,
तपाईँलाई खोज्छु मेरो सारा मनैले, तपाईँलाई खोज्छु मेरो सारा बलैले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर।
घोषणा गर्दै भनौँ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ,
तपाईँ
तपाईँ मेरो प्रभु हुनुहुन्छ।
परमेश्वर, तपाईँ मेरो
हालेलुया, हालेलुया, हालेलुया। तपाईँ मेरो परमेश्वर, सदा राज गर्नुहुने मेरो राजा, तपाईँ मेरो प्रभु। हो, तपाईँको महानता, तपाईँको प्रेम कति महान छ। तपाईँलाई महिमा हो, तपाईँलाई प्रशंसा, सारा आदर, सारा महिमा।
यो समय हामी हाम्रो परमेश्वरको चरणमा जाउँ, परमेश्वरको उपस्थिति नजिक जाउँ।
महानतालाई बयान गरौँ कि उहाँ कति असल हुनुहुन्छ, कि हाम्रो परमेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ। उहाँको महानतालाई हामी घोषणा गरौँ, उहाँको पवित्रतालाई हामी घोषणा गरौँ, उहाँको शक्तिको घोषणा गरौँ न। हालेलुया। तपाईँ हाम्रो प्रभु, तपाईँ हाम्रो राजा, हाम्रो परमेश्वर। हालेलुया। यो समय हामी कोही पनि चुप लागेर बस्ने छैनौँ, कोही पनि चुप लागेर बस्ने छैनौँ। हाम्रो परमेश्वरको उपस्थिति यस ठाउँमा छ अनि हाम्रो राजाको घोषणा गरौँ। उनी हाम्रो प्रभुको प्रशंसा, उहाँको महानतालाई हामी अझै चर्को स्वरमा उहाँलाई उचालौँ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ सर्वशक्तिमान, तपाईँ पवित्र, तपाईँ सर्वव्यापी, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो किल्ला। तपाईँ शान्तिका राजकुमार हुनुहुन्छ। बन्दीलाई छुटाउनुहुने, पीडितलाई स्वतन्त्र दिनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। अनि आज वचनले भन्दछ कि परमप्रभु माथि भरोसा जसले गर्छ त्यो सियोन डाँडा जस्तै हुन्छ, जसलाई हल्लाउन सक्दैन तर सदा सर्वदा स्थिर रहन्छ। तपाईँको वचनले भन्दछ प्रभु। अनि साँच्चै नै हामी तपाईँमा भरोसा गर्दछौँ कि तपाईँ परमेश्वरले सबै अवस्थामाथि राज्य गर्नुहुन्छ भन्ने कुरालाई हामी घोषणा गर्दछौँ प्रभु। हाम्रो आशा, हाम्रो भरोसा हामीले तपाईँमा राखेका छौँ प्रभु। तपाईँको महानता कति अगम छ, तपाईँ कति पवित्र हुनुहुन्छ प्रभु, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ प्रभु। सारा सृष्टि तपाईँको अघि घुँडा टेक्दछ, सारा सृष्टिले तपाईँको प्रशंसा गर्दछ प्रभु। तपाईँ प्रशंसाको योग्य महान परमेश्वर हुनुहुन्छ। स्वर्ग अनि पृथ्वी तपाईँको महिमाले भरिदछ प्रभु। हालेलुया, हालेलुया।
पवित्र, पवित्र
प्रभु, शक्तिमान प्रभु, स्वर्ग पृथ्वी भरिन्छ उनको महिमाले।
पवित्र, पवित्र प्रभु,
पवित्र, पवित्र प्रभु, शक्तिमान प्रभु,
तपाईँ पवित्र,
पृथ्वी भरिन्छ उनको महिमाले।
पवित्र,
पवित्र, पवित्र
घोषणा गर्दै भनौँ।
पवित्र, पवित्र प्रभु, शक्तिमान प्रभु, स्वर्ग पृथ्वी भरिन्छ उनको महिमाले।
तपाईँ साँच्चै पवित्र हुनुहुन्छ प्रभु। यो कुरा हामीले मुखले मात्रै होइन, हृदयबाट नै प्रभु घोषणा गरेका छौँ कि तपाईँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, कि तपाईँ परमेश्वरले सबै परिस्थितिलाई राज्य गर्नुहुन्छ भन्ने कुरा हामीले घोषणा गरेका छौँ। अनि हामीले तपाईँ माथि भरोसा गरेको छौँ प्रभु। तपाईँ राज्य गर्नुहुने परमेश्वर, तपाईँ बाटो देखाउनुहुने परमेश्वर, तपाईँ जीवन दिनुहुने परमेश्वर, प्रतिज्ञा गर्नुहुने र प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु, सबै कुरामा हामी तपाईँमा भरोसा गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद सबै कुराहरूको निम्ति।
धन्यवाद प्रभु तपाईँको उपस्थितिको निम्ति। धन्यवाद यो स्वतन्त्रता दिनुभएको निम्ति। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्छौँ तपाईँ येशू प्रभुको नाउँमा, आमेन।